जय मसीह। आज 12 सेप्टेम्बर 2020 तदनुसार 27 भाद्र 2077 शनिबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ परमेश्वरको सान्त्वना। आज हामी परमेश्वरको वचन भजन 4:1-8 पाठ गर्नेछौँ। हे धार्मिक परमेश्वर, मेरो रक्षक, मैले पुकार गर्दा मलाई जवाफ दिनुहोस्। सङ्कटमा पर्दा मलाई आश्रय दिनुहोस्। म माथि अनुग्रह गर्नुहोस् र मेरो प्रार्थना सुन्नुहोस्। हे मानिस हो, तिमीहरू मेरो महिमालाई कहिलेसम्म लाजमा परिवर्तन गर्नेछौ? कहिलेसम्म तिमीहरू व्यर्थका कुराहरू रुचाउनेछौ र असत्य देवताहरूको पछि लाग्नेछौ? तिमीहरूलाई थाहा होस्, परमप्रभुले भक्तजनलाई आफ्नो निम्ति छुट्याउनु भएको छ। मैले पुकार गर्दा परमप्रभुले सुन्नुहुन्छ। रिसमा पर्दा पाप नगर, ओछ्यानमा लेट्दा आफ्नो आफ्नो हृदयभित्र तलास गर र शान्त रहो। शान्तिमा म पल्टिनेछु र निदाउनेछु, किनकि हे परमप्रभु, तपाईँले मात्र मलाई सुरक्षित राख्नुहुन्छ। आमेन। भजन 4:8 लेखक यहाँ जोड दिनुहुन्छ। शान्तिमा म पल्टिनेछु र निदाउनेछु, किनकि हे परमप्रभु, तपाईँले मात्र मलाई सुरक्षित राख्नुहुन्छ। आमेन। लेखक आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ। एउटा शनिबार जब म र मेरो श्रीमती हाम्रो नातिहरूलाई देखरेख गरिरहेका थियौँ, तब मैले परमेश्वरबाट एउटा महत्त्वपूर्ण शिक्षा सिक्न सकेँ। जसै मैले उनीहरूलाई केही किताबहरू पाठ गरेर सुनाएँ, तब कान्छो नातिको सुत्ने समय भयो र उनी आफ्नो खाटमा शान्तिसँग सुते र म पनि बिस्तारै उनको कोठाबाट बाहिरिएँ। जसै हामी अर्का 3 वर्षीय नातिलाई पनि सुताउने तयारी गर्दथ्यौँ, तब कान्छो नाति निन्दाबाट बिउजेर चर्को साथ रोएको हामीले सुन्यौँ। हत्तपत्त म उनको कोठामा गएर हेर्दा उनी धेरै आत्तिएर रोइरहेका थिए, तर जसै उनले मलाई त्यहाँ उपस्थित भएको देखे उनी शान्त भइहाले। त्यसपछि मैले उनलाई आफ्नो काखमा राखेर थमथप्याउँदै सान्त्वना दिइरहँदा परमेश्वरले पनि मलाई पनि उक्त बालकलाई जसरी वास्ता र सान्त्वना दिइरहनु भएको छ भन्ने कुराको सम्झना गर्न सकेँ। कहिलेकाहीँ हामी सबैको अवस्था पनि मेरो नातिको जस्तै हुन सक्दछ। जब जीवन हाम्रो हिसाबले चल्दैन, तब हामी सबै कुरा सकिएको जसरी भयभीत हुँदछौँ। तर ती अवस्थाहरूमा हामीलाई कसरी सान्त्वना दिने भन्ने विषयमा हाम्रो स्वर्गीय पितालाई राम्रोसँग थाहा छ। जब हामी निकै नाजुक अवस्थामा हुँदछौँ, तब परमेश्वरले हामीलाई आफ्नो सान्त्वना र शान्तिले भर्न चाहनुहुँदछ र भजन 46:10 भनिएको वचनद्वारा परमेश्वर हामीलाई भन्नुहुँदछ, शान्त हो र म परमेश्वर हुँ भनी जान। आमेन। आजको विचार, परमेश्वरले मलाई हरेक अवस्थामा सान्त्वना दिनुहुँदछ। प्रार्थना। सान्त्वना र शान्तिका परमेश्वर, तपाईँको अङ्गालोमा हामी अहिले र सधैँ छौँ भन्ने कुराको सम्झना हामीलाई दिनुहोस्, येशूको नाउँमा आमेन। आजको लेखक डेभिड पार्न, मिजोरी, अमेरिका। आजको प्रार्थनाको विषय हजुरबा र हजुरआमाहरूको निम्ति।